आफ्नो भनाइ राख्नको लागि म ईश्वरी चापागाईलाई समय 3 मिनट।
धन्यवाद नगरसभाका अध्यक्षज्यू, छोटो भनाइ राखिदिनु अवसर दिनुभएकोमा धन्यवाद। धेरै कुराहरू छन्, म संक्षेपमा केही कुराहरू यहाँ राख्न गइरहेको छु। विशेष गरेर सुकुम्बासी समस्या समाधान आयोग गठन भइसकेपछि हामी तथ्याङ्क सङ्कलन पनि गऱ्यौँ, तर नीति तथा कार्यक्रममा त्यो कुरा कहीँ पनि आएन। हामीलाई एउटा चाहिँ देखाउने दाँत अथवा चबाउने बङ्गारा एउटा उखान छ, त्यस्तै हुन खोजेको हो कि जस्तो लाग्छ मलाई। यो कुरा किन समेटिएन? यो कुरा समेटिन पर्थ्यो कि नगरले चासो नदेखाएको हो कि या के हो? यो कुरा किन आएन? यसको बारेमा मेरो प्रश्न छ। अर्को कुरा, कोभिडको महामारीको कारणले गर्दाखेरि अहिले शैक्षिक क्षेत्र धराशायी एकातिर भएको छ भने अर्कोतिर अभिभावकहरू ठुलो मारमा पर्नु भएको छ। एउटा बच्चाको लागि एउटा मोबाइल अथवा ल्यापटप अथवा एउटा आइप्याड केही किन्नु पर्यो, घरमा प्रति महिना 1100 रुपियाँको दरले चाहिँ नेटको फी तिर्नु पर्यो। विद्यालयले हरेक वर्ष फी बढाउँछ, शुल्क घटाउँदैन, आखिर पहिलाको जति थियो शुल्क त्यही नै रहिरहेको छ। यसरी गर्दाखेरि अभिभावकहरू ठुलो मर्कामा पर्नु भएको छ। योतर्फ नगरपालिकाले के गर्न सकेको छैन। हामीले कमसेकम यो विद्यार्थीहरूको लागि इन्टरनेट सुविधा हामीले चाहिँ निःशुल्क उपलब्ध गराइदिन सकेको भए पनि हामीले केही मलमपट्टि लगाउन सकिन्थ्यो। यो प्रति नगरपालिकाले कति ध्यान दिएको मैले महसुस गरेको छैन। अर्को कुरा, विशेष गरेर कोभिडकै महामारीको कारण गर्दाखेरि हामीले भनेका कुरा, हामीले जति कुराहरू गर्छौँ त्यसलाई चाहिँ जनमानसमा फैलाउने एउटा मिडिया हाउस अहिले ठुलो धराशायमा रहेको हामी देखेका छौँ। रेडियो हेरौँ त्यस्तै छ, टेलिभिजन हेऱ्यौँ, कति साथीहरू प्लान भएर गइसकेका छन्, तर कम्तीमा त्यस्ता मिडिया हाउसहरूको लागि पनि हामीले अरू केही नगरे तापनि हामीले एउटा चाहिँ विद्युतीकरणमा पनि एउटा विद्युतमा पनि केही सहज अथवा अनुदान दिन सकेको खण्डमा पनि हामीले धेरै ठुलो सहयोगको उहाँहरूलाई महसुस गर्नुहुनेछ। यो तर्फ पनि यहाँ नगरसभामा अथवा त्यो कार्यपालिकाबाट कुनै सम्बोधन भएको मैले पाइनँ, त्यो सम्बोधन हुन पर्थ्यो। त्यस्तै गरेर म अब थोरै मेरो वार्डको कुरातिर जान्छु। आजभन्दा 3 वर्ष अगाडि एउटा काम सुरु भएको थियो, त्यसैको लागि नगर कार्यपालिकामा पनि विभिन्न पटक प्रस्ताव गइसकेको विषयवस्तु थियो, त्यसको लागि बजेट थप गर्ने भनेर अहिले 3 वर्षमा आएर बजेट थपिएछ र यो वर्षमा चाहिँ अब 3 वर्षमा एउटा चाहिँ कुरा देखाउँदै गयो अनि सपना बुनाउँदै गयो, अन्तिममा आएर त्यसलाई सम्बोधन गरेर त्यहाँ एउटा वडाका बासिन्दाहरूले 3500 रुपियाँ तिरेर बनाएको एउटा पिच अहिले चाहिँ के हुन्छ, तिनै माल मेटेरियल ढुङ्गा गिटी बालुवा निकाल्दाखेरि बिग्रेर चाहिँ धुवा धुवा परेको छ। त्यसको लागि यहाँ उधारो सम्बोधन भएको कुरा मैले महसुस गरेको छु, मैले थाहा पाएको छु। यस्तो कुरा गर्नु हुन्थ्यो कि या हुन्थेन, त्यो कुरा यहाँ विचार गरिएन, त्यो कुरा चाहिँ आउनु पर्थ्यो। नीति तथा कार्यक्रममा पनि त्यो त्यस्ता कुराहरू चाहिँ कहीँ समेटेको छैन। हामीले बनाएका संरचनाहरूलाई संरक्षण गर्नुपर्ने त हाम्रो दायित्व हो कि होइन, त्यो नीति तथा कार्यक्रममा आउने हो कि होइन, यो कुरा चाहिँ यहाँ मैले देख्न पाइनँ। त्यस्तै गरेर अर्को पर्यटन प्रवर्धनको लागि विशेष गरेर चाहिँ गैँडाकोटलाई एउटा हबको रूपमा विकास गर्न सकिने थियो, त्यो पर्यटनको कुरा कहीँ नीति तथा कार्यक्रममा मैले देख्न पाइनँ, यसलाई पनि अलिकति समेट्न सकेको भए राम्रो हुने थियो। त्यस्तै गरेर म अर्को कुरा के भन्न चाहन्छु भने गैँडाकोट 1 नम्बरदेखि 8 नम्बरसम्मका ढल निस्केको ढल जति 7 नम्बर हुँदै नारायणी जयश्री खोलामा जान्छ। यसको लागि अझ अघिल्लो वर्ष हामीले देखेका थियौँ बर्खायाम यही बेला भएको छ, अब सुरु हुँदैछ, त्यो अवस्था अहिले पनि विकराल रूपमा देखिँदैछ। त्यसको लागि नगरपालिकाबाट कहीँ सम्बोधन भएको छैन। के गैँडाकोट वार्ड नम्बर 7लाई एउटा चाहिँ ढल निकासको रूपमा चाहिँ विकसित गर्न खोजिएको हो? यसको मेरो प्रश्नको जवाब दिनु हुनलाई म अनुरोध गर्न कार्यपालिकालाई चाहिँ अनुरोध गर्न चाहन्छु। यस्तै गरेर विशेष गरेर हामीले यहाँ नीति तथा कार्यक्रम हेऱ्यौँ, बनाइनेछ, गरिनेछ, हामीले त्यो सबै गरिनेछ, कहिले गरिने हो? म एउटा मात्र उदाहरण दिन्छु। अहिले एउटा नयाँ नीति रहेछ, शिक्षित छोरी सक्षम घर। सुन्दाखेरि बडा आनन्द लाग्यो। शिक्षित छोरी भनेर त्यो कार्यक्रम खोइ, त्यसलाई बजेट खोइ, कहाँ छ त्यो बजेट? त्यो कति कक्षा पढ्ने छोरीलाई त्यो बजेटको व्यवस्था गर्न खोजेको अथवा त्यो भन्न खोजेको यो नीति तथा कार्यक्रमले त्यहाँ कहीँ समेटिएको छ? कमसेकम यत्रो लोकप्रिय नारा ल्याउँदै गर्दाखेरि त्यो नारामा बजेट, नारा ल्याइसकेपछि त्यसलाई बजेटको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यतातिर ध्यान जानुपर्छ कि पर्दैन? त्यो कुरा पनि मैले यहाँ भन्न चाहन्छु। अर्को कुरा स्मार्ट सिटीको कुरा। हामीले विगत 4 वर्षसम्म चाहिँ एक करोड खोक्यौँ स्मार्ट सिटी, स्मार्ट सिटी। मैले त्यो बेला पनि भनेको थिएँ स्मार्ट सिटी होइन, हामी हाइटेक सिटीतिर जाउँ। अहिले त्यो स्मार्ट सिटीको कुरा कहाँ पुग्यो? कमसेकम हाइटेक सिटी सुरु गरेको भए हामीले कमसेकम 5 वर्षमा हामीले एउटा देखाउने कुरा चाहिँ हुन्थ्यो, हाम्रो नगरपालिकामा हामीले हाइटेक सिटीको रूपमा चाहिँ विकसित गरेका छौँ भनेर चाहिँ हामीले अगाडि बढ्न सक्थ्यौँ, त्यो पनि देख्न पाएनौँ। त्यसै गरेर अर्को विशेष गरेर जनगुनासोमा पनि छ, स्वास्थ्य संस्थाको कुरा पनि अलिकति आइरहेको छ, किन भन्दा त्यहाँ दर्ताको कुरा चाहिँ नवीकरणको कुरामा अलिकति चाहिँ के छ केही समस्याहरू चाहिँ देखिएको कुरा पनि मैले जनगुनासो सुनिरहेको छु, यसतर्फ पनि अलिकति सम्बोधन होस्। विशेष गरेर स्वास्थ्य संस्था को कुरा मैले गरिहालेँ। अर्को वन वातावरणको पैसा लगायत अन्य पैसाहरूमा कतिपय कुराहरू मलाई अलिकति चित्त नदुखेको, वडाको निर्णयअनुसार कोहीको चाहिँ लेखिदिनु भएको फलानु वार्डको चाहिँ फलानु चिज बनाउने भनेर कमसेकम यसमा पनि वडा अध्यक्षलाई अथवा वडा कमिटीलाई सोधेर चाहिँ त्यो कुरा पनि त्यहाँ खुलाइदिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है मलाई, मैले देखेको कुरा चाहिँ। अनि अर्को विशेष गरेर चाहिँ अघि भने शिक्षित छोरी, त्यसमा पनि मैले पटक पटक भनेको छु, हाम्रो नगरपालिकाले एसएलसी पासलाई अथवा प्लस टू पासलाई हेर्ने हो कि उच्च माविलाई हेर्ने हो, उच्च शिक्षालाई हेर्ने हो? अहिलेसम्म मैले पटक भनेको छु, नगरपालिकाबाट नगर कार्यकालबाट धेरै कलेज पनि छैन, 5वटा कलेज छन् सामुदायिक कलेजहरू। ती कलेजहरूले तपाईँको एक कक्षाको स्टुडेन्टले कति दिन्छ महिनाको? ती कलेजहरूले महिनाको 1800देखि 1000मा पढाएका छन् विद्यार्थीलाई। तर नगरपालिकाले त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? त्यो कुरा यहाँ कोही कसैले सोच्यो? सोच्नुपर्छ कि पर्दैन? त्यस कारण त्यस्ता कुराहरू सँगसँगै अहिले के हुन्छ भने विशेष गरेर चाहिँ यो फाइबर नभएको कारणले गर्दाखेरि, विशेष गरेर फाइबर नभएको कारणले गर्दाखेरि नेटको सुविधा पनि पुगेको छैन, विद्यार्थीहरूले पढ्न पाएका पनि छैनन्। कमसेकम त्यो फाइबर बिछाइदिएर पनि विद्यार्थीहरूलाई अलिकति त्यो नेट जोड्नलाई सहुलियत प्रदान गरिदिएको भए पनि अलिकति सहज हुन्थ्यो भन्दै मेरा कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।
वार्ड नम्बर 7 को सन्दर्भमा नगएको छ। वार्ड नम्बर 7 को सन्दर्भमा हामी 3 वर्षदेखि लगातार भनेका छौँ। वार्ड नम्बर 7 को सडक बोर्डबाट आउने सम्पूर्ण पैसा, मैले साथीहरू बिचमा भने यो आर्थिक वर्षमा सडक बोर्डबाट आउने सम्पूर्ण पैसा वार्ड नम्बर 7 मा लगानी गरिनेछ र आवश्यकता अनुसार बिचमा राजस्वबाट उठेको पैसालाई पनि लगानी गरेर त्यहाँका बिग्रेका बाटाहरूलाई मर्मत गर्ने प्रतिबद्धता पुनः प्रतिबद्धता व्यक्त गर्न चाहे।